केटीले पट्याएदेखि गर्ने हो बिहा।
हो त नि, हो।
अब हामी
केटीलाई त मैले पैसै पैसा पुगिदिन्छु।
ए, कसको नम्बर छ ल हेरौँ त।
ल यहाँ हेर्नु त,
ए सुरुमै मेरो नम्बर आयो त बलवीर नेपाली भनेर है।
ए
अनि अरू कसको छ भन्नु त?
यो को
यो चाहिँ शर्मिला गुरुङ। हामीलाई त माया गर्नु छोड्नु भयो है।
गर्छ नि सम्झेर यति।
कति कति है। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु ताजा अपडेट सहितको भिडियो लिएर। अन्जु स्वर्णकार दिदी अनि राजन लामाजीले सहयोग गर्नुभएको रकम लिएर A1 television unit आउनुभएको थियो। त्यो सहयोग रकम हस्तान्तरण गर्न आउँदाखेरि म पनि यहाँ भीमजीको घरसम्म आएको थिएँ र उहाँलाई आज वास्तविक खबरमा मैले समेट्न पाएको छु। मसँग आमा हुनुहुन्छ। आमा नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
ए भीमजीको के छ खबर?
ए यही पैसै पैसा मसँग त।
ए कसले पठाउनु भयो थाहा भयो पैसा? कसले पठाउनु, नाम भन्नु त?
नाम बेसी आयो भने नाम बेसी के भयो?
हजुर, राजन लामा दाई अनि अन्जु स्वर्णकार दिदीले।
ल
अनि के छ भीम दाई, एकदम भाइरल हुनुभएको छ अहिले त है?
हिजो छ त्यो ल्याएको हिजो भेट्न देवघाटमै।
ए टिकटकमा त धेरै भाइरल हुनुहुन्छ नि हजुर है? त्यही पैसा गनेकै छ धेरै भिडियो हो?
हो त नि, पैसा गरेको
ए ठिक छ। म आमालाई सोध्न चाहेँ, जस्तो भीम दाई पहिलेदेखि नै यस्तै चञ्चले स्वभावको, हाँस्ने यस्तै गर्नुहुन्थ्यो? ए
5 वर्ष बोल्दा नि बोलेन, हिँड्दा नि हिँडेन, जता गयो नि बोकेर हिँडेँ।
हजुर, 5 वर्षसम्म बोल्नु भएन, हिँड्नु भएन है?
ओ त्यस्तो मुढो जस्तै भएको। कति खर्च गरेँ, 3-4 लाख खर्च गरेँ।
अनि भीम दाईको बिहे कहिले हुने हो? त्यो म बिहे खान तयार छु नि त।
बिहा दाइले स्याखु पुग्न आउँछ उही दिनमा।
ए अनि मैले त भीम दाईको त अब केटी माग्ने अनि बिहे हुँदैछ अरे भन्ने खबर सुनेर आएको यहाँ त।
कसले कसले भन्थ्यो मान्छे हाल्ने हुन्छ।
त्यो
अन्त मिठो कस्तो रिसाउनुहुन्छ नहुनु कुरा अब फोटो हालिदिएर।
हो है? ए को को भेट्न आउनुभयो आजसम्म?
आज आए थोरै भन्नुको 15-16 तुली आइसक्यो।
ए के के भन्नुहुन्छ आएपछि?
यस्तै बोल्ने, फोटो खिच्ने, लाने, काखमा राख्ने, देव भन्नु कति काखमा राखेर फोटो खिच्न लान्छन्,
अनि भीम दाईलाई कति खुसी लाग्छ त्यति बेला?
एकदम खुसी लाग्छ नि।
अनि कसैले I love you बिहे गर्छु भन्नुभयो कि नै?
भने नि त्यो त तत् हामीले भन्दैन।
भनेपछि के गर्नुहुन्छ त?
म केही न केही म बोल्न जाने अलग्गै बस्ने हो।
के ए केही पनि गर्नु है। ठिक छ। आमा, जस्तो अब छोराको यस्तो चञ्चले स्वभाव छ, हाँसिरहनुहुन्छ होइन, कमाएर पनि दिनुहुन्छ होइन, कान्छो छोरा है घरको, कान्छो छोराले कमाएर दिनुहुन्छ। अब बिहे गर भनेपछि हजुरले भन्दाखेरि के भन्नुहुन्छ?
केटीले पट्याएदेखि गर्ने हो बिहा।
हो त नि, हो।
अब हामी
केटीलाई त मैले पैसै पैसा पुगिदिन्छु।
ए
छ नि बाबु, गाममा नि 1 लाख नि बढी पैसा लाग्यो यसले।
ए भनेपछि अरूलाई ऋण दिनुभएको छ है? किन दिनुभएको त भीम दाई तपाईँले?
सबै
अब बुढेसकालमा त फेरि दिएनन् भने त गाह्रो होला त।
ब्याज पाउँछु भनेर 3 रुपियाँ ब्याज दिन्छौँ भनेर लगेको।
दिन्छन्
धेरै छ बाबु यो गाउँमा पैसा उठ्न।
ए यो त अब उठाउनु पऱ्यो भीम दाई है।
ओ यो घर, यही घर छ 16,000। ओ त्यो बाटोनिर घर छ 12,000। अनि पारी त्यो चिया पकाउने नानीलाई नि 16,000 दिएरी,
होइन, 15,000 हो।
हजुर,
15,000 दिएरी
मामाले 50,000 लखन्।
भाइले।
अब दिनु भएन भीम दाई है।
ल भरे भोलि भए एउटा ब्याङ्कमा लगाएर खाने
त्यही त, अब खाता खोलिसक्नु भएको छ अरे है, खाता खोलिसक्नु भएको छ अरे, अब राख्नु पऱ्यो नि बैङ्कमा है। बुढेसकालमा कसले दिन्छ,
हो।
परेन परेन।
हो कि नै?
हो।
ठिक छ।
हामी म मर्ने बित्तिकै साथ गरेर नि मर्छौँ। कसले दिन्छ यसलाई खान, कसले नुहाइ धुवाइ कसले गर्छ, कोही पनि छैनन्।
पक्कै पनि।
दाइ भाउजूले वास्तै गर्दैनन्।
हजुर हजुर, एकदमै। हजुर
दिदी अर्का घर गएको मान्छे, दिदीले त हेर्ने हो नि त नजिकमा भए।
हजुर हजुर। भीम दाई 50 वर्ष पुग्नुभयो, त्यो पनि शरीर पनि सानो छ होइन, रोगी पनि हुनुहुन्छ होइन?
50 त पुगेको छैन।
ए 50 पुग्नु भएको छैन है धेरै। अब भिडियोमा त।
30 सालको हो, 30 सालको मैले पाएको हो, 30 सालको हो।
हजुर हजुर हजुर। त्यो कार्ड छ नि भीम दाईको, देखाउनु त, त्यसमा त 50 वर्ष पुगेको भनिएको छ त।
त्यो बनाउनेले त्यस्तो बनाएको हो।
ए त्यो त भित्र राखे।
ए भनेपछि कति वर्ष भीम दाई?
30 वर्षले गर्नु न 30
30 सालले गर्नु कति भयो?
45 वर्ष है। 5 वर्ष ठगिहाल्नु भयो दाइले।
दाजुले हो नागरिकता बनाउँदाखेरि 10-12 वर्षको थियो, 16-17 वर्षको बनाएर नागरिकता हामीसँग सँगसँगै झिकेर ल्यायो।
हजुर। ए
हामी 5जनाको एकचोटि बनाएर।
5 दिन 5
ए बाबु, तिमी एउटा कुरा हुन्छ मान्छु, एउटा के
हजुर हजुर, एकदम। ल ल, यति बसेर भने पनि हुन्छ है। ल
हो त नि, एउटा चाहिँ ऊ बनाउनु पऱ्यो कि त्यो देव भने ट्याक्क राख्ने कुरो लेखेर यति वर्षको यस्तो यस्तो नाम गरेको भनेर लेखेर राख्नु पऱ्यो एउटा।
कागजमा।
ए तपाईँको फोटोसहित राख्नु पर्यो? ल ठिक छ ठिक छ।
आउनु जाने सहयोग गर्ने होला भिमबहादुर विकलाई भनेर। ठुल्ठुलो पूजा हुन्छ नि अब।
ए ल हुन्छ हुन्छ हुन्छ। ल बुवा नमस्कार है तपाईँलाई, के छ आराम हुनुहुन्छ?
नमस्कार। ल ठिकै सन्चो।
अहिले भीम दाइ त मालामाल हुनुहुन्छ नि, हेर्नु त पैसाको मुठो।
के गर्ने र, पायो उसले स्वार्थ सोर मैले त्यस्तो लास्टमा दिन्थ्यो होला नि।
हजुर हजुर। अनि भीम दाइ अब अहिले त अब भाइरल भएर होइन पैसा पनि पाउनु भएको छ, कतिको पहिले र अहिलेमा के फरक पाउनु भएको छ भीम दाइ?
धेरै फरक पाइयो नि।
धेरै धेरै
किन फरक? तपाईँ त अब देवघाटमै बस्नुहुन्छ, फेरि मागिरहनुहुन्छ, अब यत्रो पैसा आएपछि त बसेर खानु पर्यो नि।
उठी उठी त कसले खान्छ, बसेर खान्छ त।
बसेर खानु भएको छ है?
देवघाटमा त उसलाई त नगई त सन्तकै हुन्न।
ए
हो त नि।
बानी
देवघाटमा धेरै लप परेको छ कि क्या हो?
खै होइन होइन बाबु, यसो हो।
त्यही भएर जानुहुन्छ है? हजुर।
अब यहाँ बसी एउटा बोल्न हाँस्न पाइँदैन, एउटा बस्नु पर्छ।
ए
देउहाटमा पनि हाँस्न बोल्न पाइन्छ, उता अरू अरू के के भने गीत जान्छन्।
त्यही भएर रमाइलो लाग्छ है।
पैसा पनि दिन्छ।
हो।
सबभन्दा को मनपर्छ? यति धेरै साथीहरू आउनुभयो तपाईँको भिडियो निर्माण गर्न, सबभन्दा मन परेको चाहिँ को हो?
अन्त मिस
ओहो है। कति माया लाग्छ?
एकदम।
दिनमा कतिपटक कुरा हुन्छ? कतिपटक कुरा हुन्छ?
अब हुन्छ नि दिन। अनि अन्त मिस र
ए
सरूबाट आज त्यत्रो बाटो बोकेर लगाएको थिएँ कि यत्रो मान्छेहरू भएर।
पैसा दिनु जाने त, पैसा दिनु त
ए
पैसा भयो दिने
मुठी भयो पैसा
हामीलाई त माया गर्नु छोड्नु भयो है।
गर्छ नि
कति कति यति है?
यति।
ल ठिक छ, लगभग हामी अन्त्यमा छौँ। अनि तपाईँले जस्तो फोन नम्बरहरू राखेर धेरै साथीहरूको जुन नम्बरहरू कलेक्सन गर्नुभएको थियो नि कागजको टुक्रामा, त्यो चाहिँ कहाँ छ?
ऊ भित्र छ सोच्छु नि।
ल्याउनु सक्नुहुन्छ? ल ल्याउनु त। जेठो छोरा छुट्टिसक्नु भयो है?
अहिले उहिले छुट्टिएको।
ए
भइहाल्यो। 50 25
त्यहाँमा त्यहाँ फोन नम्बर खै त,
हस् दिदी समाङ
60 वर्ष।
भीम दाइले मात्रै धेरै सहयोग गर्नुहुन्छ है? ठिक छ।
कहाँ आयो कहाँ आयो दिदीले?
अनि बुवाले के गर्नुहुन्छ जस्तो?
बुवाले अरू के गर्न सक्छ र बसी त्यही बारीको बाँस काटेर डोको बुन्छ, खानु पऱ्यो के।
ए बुवाले डोको बुन्नुहुन्छ, डोको मात्रै बुन्नुहुन्छ बुवा?
म डोको मात्रै हजुर के गर्ने सक्दिनँ, काम गर्न सक्दिनँ।
ए
त्यो डोको बुन्छु र यसो नुन तेल खाने बाटो। तर अहिले त हजुरहरूले धेरै देखेर हामीले साथ दिनुभएको छ।
चामलै खाए नि पुग्छ।
ए अनि बारीमा के के रोप्नुहुन्छ बुवाहरूले?
त्यसरी
मकै रोप्छौँ, कोदो रोप्छौँ, त्यति हो।
अब धान हुँदैन यहाँ, मकै धान हुँदैन, मकै कोदो।
ए विशेष गरी यतातिर कोदो हुन्छ है? ए ठिक छ।
कोदो यो
ल भीम दाई, तपाईँसँग त मोबाइल पनि छ अरे होइन, किन यो नम्बर सेभ गरेर राख्नु भएको छैन त?
मैले जानेको।
ल कसको नम्बर छ ल हेरौँ त।
ल यहाँ हेर्नु त।
ए सुरुमै मेरो नम्बर आयो त बलवीर नेपाली भनेर है।
ए
अनि अरू कसको छ भन्नु त?
यो को
यो चाहिँ शर्मिला गुरुङ, अनि पिएनपी मिडिया, अनि युवराज खत्री है। अनि अर्को यो चाहिँ कसको?
यो त्यो पनि सरेको
युवराज है। अनि अर्को
यो दुईपट्टि छ यहाँ नाम।
यो पनि भीमसेन अधिकारी पत्रकार टाँडीको चितवनको है। अनि अर्को
यो त मेरो फोटो कति हो,
धेरै रहेछ त है। यो चाहिँ सेभ गरेर राख्नुपर्छ, अहिले म सेभ गरिदिउँला है। अनि यो चाहिँ मन्जु दिदी है, मन्जु दिदी, अनि श्वेता राणा होइन, अनि पूजाको पनि रहेछ।
तिनजना नाम छ यहाँ।
अनि यो कसको?
के छ नाम?
ए निरञ्जन पौडेल है। यति धेरैको नम्बर रहेछ त तपाईँसँग त। अनि यो कसको रहेछ खै? गङ्गा कडेल, काजल नेउपाने है। अनि अर्को यसमा पनि धेरै छ। राष्ट्रिय होचापुड्का सङ्घको है, यो पनि रहेछ, युवराज खत्री। अनि अर्को भीमसेन अधिकारीको। यो दुइटै सबै कोही कोही त उस्तै उस्तै नम्बर रहेछ नि त है। यो सबै अब तपाईँले राम्रोसँग राख्नु पऱ्यो नि त सेभ गरेर है।
पख्नु यहाँ नि छ नि नम्बर।
ए अरू पनि छ, सरूको त छैन त? सरूको छैन त?
यहाँ के भने त्यहाँ
ए यहाँ पनि शम्भु राउतको है, शम्भु राउतको रहेछ।
यो पनि छ।
अनि यो कसको? भरतपुर चितवन भनेको छ, सुजन सुवेदीको है।
पख्नु है नम्बर त कति हो कति मसँग कतिको यो जम्मा मलाई भेट्न आउनु सरको नम्बर।
कति हो कति? ए धेरैले भेट्न आउनुभएछ है।
मिस यो त होइन, यो होइन,
यहाँ खस्यो।
यसमा पनि छ है नम्बर, यसमा विपना थापा मगर,
यो पनि होइन, यो त मेरै विद्या के अरे
विपना थापा मगर है, विपना थापा मगर। अनि अर्को यसमा छैन है, अर्कोमा होला, यसमा।
यो होइन छैन यो होइन, यो त पुल्चो दिदीको हो, मैले राखेको हो।
ए सङ्गीता दिदी मोटी है देवघाट। अनि यसमा कसको छ? सरू चापागाई गैँदाकोट है। ल यति छ।
ए आज मलाई भेट्नु त्यति अब छैन।
ए यति हो, ल ठिक छ। आज कति कमाउनु भयो त भीम दाइले?
ए कति कति भन्नै नसक्ने।
आज तपाईँले कमाएको रकम चाहिँ कति हो देखाउनु त?
आज यो सुकन बिहे यो त हिजो अस्तिको, आज त पैसा भयो
ए हिजो अस्तिको है। ए ठिक छ। ल अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई? उता हेरेर है, उता दर्शकपट्टि हेरेर के भन्न चाहनुहुन्छ?
एकदम धेरै। ए सबैलाई धन्यवाद छ धेरै धेरै भन्ने चाहन्छु।
ए अब सहयोगको लागि पनि अपिल गर्नु पऱ्यो नि त।
के भन्ने सरहरूलाई म जान्ने कि।
मलाई अरू पनि पैसा पठाउनु होला, घर परिवार पाल्नु छ, म मागेर पाल्छु भन्नु पऱ्यो नि है। ल भन्नु त।
ल अरू दिन पठाइदिनु होला पैसा मलाई, बाबुआमा पाल्नु पर्छ।
ल ल हवस् है, ल हुन्छ।
होस्
आमालाई पनि धन्यवाद है। अन्त्यमा के भन्नु छ?
धन्यवादै छ। अब त्यही हो के अरे छोरो पाल्ने के भन्ने र अब।
हो त नि, मैले हो भन्नु
हवस् हवस् हवस्। बुवालाई पनि धन्यवाद है।
धन्यवाद छ हजुर।
हवस् धन्यवाद। हवस् हवस्।
यो चाहिँ मैले।